जनताको प्रश्न, जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरेपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि गर्ने गर्छौं भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रममा हामी इलाम नगरपालिका वडा नम्बर 4 मा भएको काम र इलाम नगरले ल्याएको बजेट, इलामका प्राथमिकताका विषय समावेश गर्छौं। इलाममा स्थानीय जनप्रतिनिधिको भूमिका लगायतका विषयमा केन्द्रित रहेर वडाध्यक्ष नूतन देव दुलालसँग कुराकानी गर्ने गर्छौं। पर्यटकीय गन्तव्य इलाम व्यावसायिक उत्पादनका हिसाबले पनि अग्रणी छ। नगदे बालीमा 7 अले चिनिएको इलामलाई थप समृद्धि बनाउन स्थानीय सरकारको पहल कस्तो छ? समग्र विकासको पाटोमा स्थानीय मध्येको तल्लो एकाइ ओडाले कसरी काम गरिरहेको छ? नागरिकको घर घरसँगै जोडिएको कार्यकारी तहको जनप्रतिनिधि ओडाध्यक्षले पाएका अवसर र चुनौती के के हुन् भन्ने विषय आजको कार्यक्रममा छलफल हुनेछ। आउनुहोस्, इलाम नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षसँग कुराकानी गरौँ। वडाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद टङ्कजी, तपाईँले मलाई रेडियो अन्नपूर्णको माध्यमबाट सम्पर्कमा जोड्ने प्रयास गर्नुभयो र मेरा आफ्ना कुरा राख्ने अवसर दिइरहनु भएको छ। यसको लागि तपाईँ र तपाईँको मिडिया सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
मैले सुरुवात तपाईँको अवसर र चुनौतीबाटै सुरु गरेँ। सबैभन्दा तल नागरिकसँग जोडिएको, जनतासँग जोडिएको र जनताका गुनासा सुन्ने, सम्बोधन गर्ने पहिलो कार्यकारी निकाय जनप्रतिनिधि भनेको वडाध्यक्ष। वडाध्यक्षलाई काम गर्न कति सजिलो, कति अप्ठ्यारो, कसरी गर्दै हुनुहुन्छ?
कति मार्मिक र महत्त्वपूर्ण र आम नेपालभरि नै चर्चामा रहेको विषय र हामीलाई पनि यस्तो कुराको जवाब दिन पाउँदा अलिकति आफूलाई चाहिँ एउटा चाहिँ के भन्छ हल्का भएको महसुस हुने गरी चाहिँ तपाईँले प्रश्न राखिदिनु भयो। यो प्रश्नको लागि यहाँलाई अत्यन्तै धन्यवाद। वास्तवमा यो हामी सामाजिक कार्यकर्ता हौँ र कुनै न कुनै राजनीतिक दलमा आबद्ध भएर जनताको मतबाट निर्वाचित भएपछि त्यो निर्वाचन हुनुभन्दा अगाडि नै अथवा पार्टीले उम्मेदवारी दिने बेलामा नै हामीले यो बुझेका हुन्छौँ कि हामीसँग धेरै चुनौती छन्। ती चुनौतीलाई अवसरको रूपमा उपयोग गर्दै आम दाजुभाइ तथा दिदीबहिनीहरू, वडावासीहरूको इच्छा, चाहना र भावनालाई सीमित स्रोत र साधनका बावजुद हामी सकेसम्म अधिकतम प्रतिफल प्राप्त हुने गरी काम गर्नेछौँ भन्ने अटोटका साथ आएका हुन्छौँ र मलाई पनि त्यही लागेको छ। गर्नुपर्ने धेरै छ तर सबै गर्न सकिँदैन। देशको परिस्थिति, आफ्नो पालिका, आफ्नो भौगोलिक अवस्था, गाउँ टोल समाज हामी सबै मिलेर गर्ने भएकोले गर्दा सीमित स्रोत र साधनका बीच हामीले सम्पादन गर्दै गरेका कामहरूले दिएको प्रतिफलप्रति वडावासीहरूलाई सन्तुष्ट र खुसी पार्दै चुनौतीलाई अवसरको रूपमा लिएर उहाँहरूबाट सिक्दै उहाँहरू सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेको छौँ। मलाई त यो मैले अघि भने चुनौतीलाई अवसरको रूपमा लिँदै हामी अगाडि बढेका छौँ। यो र सिक्ने र सिकाउने काम पनि हो र नेपालको अहिलेको चाहिँ संविधान त स्थानीय तहको यो सरकारको यो संरचनाको सबैभन्दा तल्लो युनिट क्याबिनेटमा भएको निर्णय सबभन्दा पहिले वार्डले कार्यान्वयन गर्ने भएकोले गर्दा चुनौती त हुन्छन्, तर कार्य सम्पादनमा हामीले सोचेर छलफल गरेर सहमतिका माध्यमबाट सबैलाई सँगसँगै लिएर अगाडि बढ्यौँ भने यो सबै अवसरको रूपमा उपयोग गर्न सकिन्छ जस्तो लागेको छ। र त्यही मुताबिक इलाम नगरपालिका वार्ड नम्बर 4 र समग्र इलाम नगरपालिकाले त्यसरी नै आफ्नो कार्य सम्पादन गरिरहेको कुरा म तपाईँ मार्फत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
सबैभन्दा धेरै चाहिँ तपाईँहरूलाई नै, जो प्रत्येक घरसँग जोडिएर सानोभन्दा सानो सरकारले उपलब्ध गराउने कुनै सुविधा आयो भने, कुनै अवसर आयो भने जानकारी गराउन जानुहुन्छ, तथापि सबैभन्दा धेरै आलोचना खेप्ने, आलोचना भोग्नेहरू पनि तपाईँहरू नै। यसरी जनताको लागि काम गर्दै जाँदाखेरि जनताकै आलोचना सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
आलोचना भन्दा पनि त्यसलाई राय सल्लाह सुझावको रूपमा लिनुपर्छ। मानिलिउँ कुनै पनि एउटा अनुदानको कार्यक्रम आयो, कुनै पनि वितरणमुखी कार्यक्रम आयो, कुनै पनि लागत साझेदारीको कार्यक्रम आयो, निश्चित कोटा हुन्छ, हामीले उहाँहरू सबैलाई दिन सक्दैनौँ, सूचना गर्छौँ, एप्लिकेसन पनि हामी चाहिँ आह्वान गर्छौँ। त्यो हाल्दाखेरि उहाँहरूलाई छनौट गर्ने विभिन्न मापदण्डको आधारमा हामीले छनौट गर्छौँ र त्यो वितरण गर्दै गर्दा चाहिँ केही गुनासोहरू चाहिँ आउँछ, त्यो अटली नै आउँछ गुनासो त एकदमै, तर त्यसलाई हामीले अर्को अर्को प्रोग्राममा अरू अरू फेसिलिटीहरू अरू अरू कार्यक्रममा चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ। त्यसलाई त्यत्रो कठिनाइको रूपमा पनि नलिकन वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झाउने बुझाउने काम पनि हामी गर्छौँ। मैले अघि नै भने स्रोत र साधनको सीमितताका बावजुद हामीले काम गर्नुपर्छ र वडाले आफ्नो उद्देश्य लक्ष्यलाई पुरा गर्ने गरी पनि काम गर्ने भएकोले गर्दा त्यस्ता समस्याहरू, त्यस्ता सवालहरूलाई, त्यस्ता चाहिँ जवाफहरूलाई हामीले सुझाव सल्लाहको रूपमा लिँदै क्रमशः कार्यान्वयन गर्दै जाने पाटोबाट नै हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। टङ्कजी,
विशेष गरी ठुला आयोजनाहरूको पनि सफलता असफलता, त्यसमा भएको भौतिक प्रगति नभएको, स्थगन भएका विषयहरू पनि जोडिने स्थानीय तहकै जनप्रतिनिधिसँग। उदाहरण मेची राजमार्ग तपाईँले नेतृत्व गर्नुभएको ओडालाई नै चिरेर गएको छ, तर मेची राजमार्गको इलामको कुनै पनि खण्डमा कुनै अवरोध भयो भने यहाँका हाम्रा जनप्रतिनिधिले काम गरेनन् भन्ने खालका गुनासा स्थानीयले गर्छन्, त्यो तपाईँहरूले भोगिराख्नु भएको समस्या पनि छ। अब यस्तो अवस्थामा चाहिँ जनतालाई आश्वासन दिँदै अनि त्यसको आधिकारिक निकायलाई खबरदारी चाहिँ कसरी गर्नुहुन्छ, इलामको संयन्त्रले कसरी गरिराखेको छ, त्यसको खबरदारीका प्रयासहरू कसरी भइराखेका छन्?
निश्चित रूपमा
किनकि बजेट चाहिँ काम गर्न नसकेर फर्कियो भन्ने खालका गुनासाहरू पनि प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले काम गर्न सकेनन् भन्ने खालको आशयसहितका टिक्का टिप्पणी पनि आइराखेका छ। यो सवालमा जनप्रतिनिधिहरूले संवेदनशील भएर कसरी काम गरिरहेका छन्?
टङ्कजी एकदमै महत्त्वपूर्ण प्रश्न। यो सवाल उठ्छ। मेची राजमार्ग मेरै वार्डमा 7 किलोमिटर बिचबाट चाहिँ 7 किलोमिटरको भूभाग चाहिँ मेची राजमार्गको पर्छ र सन्दकपुर हाइवे जो इलामको पर्यटकीय क्षेत्र कोठी डाँडा, जसबिरे, माईपोखरी, सन्दकपुर जाने हाइवे पनि मेरै वार्डबाट चाहिँ हाम्रै 4 नम्बर इलाम नगरपालिका वार्ड नम्बर 4बाट जाने भएकोले गर्दा यो दुइटै हाइवेहरूको चाहिँ काम अथवा त्यहाँ हुने आपद विपद, त्यहाँबाट भल बाढी पहिरोको बेला जनताले, वडावासी दाजुभाइ तथा दिदीबहिनीले अथवा आम यात्रा गरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अवरोध भएको बेला अलिकति आपत्ति जनाउँछ, तर त्यसलाई हामीले राम्रो तरिकाले व्यवस्थित रूपमा सहजीकरण गर्छौँ। नगरपालिकाको हाम्रो संयन्त्र, हाम्रो मेसिनरी औजारहरू युज गर्छौँ। हाम्रो चाहिँ तपाईँको चाहिँ विपद टिम छ, त्यो विपद टिम मार्फत त्यो राहत उद्धारका कुरामा हामी आफै लाग्छौँ। सडकलाई पनि खबर गर्छौँ, जिल्ला प्रशासनलाई पनि खबर गर्छौँ, प्रहरीलाई पनि खबर गर्छौँ। तर त्योभन्दा उता हाम्रै चाहिँ मेसिन, हाम्रै स्काभेटर युज गरेर चाहिँ हामीले बढीभन्दा बढी इलाम नगरपालिकाले मेची हाइवेको विषयमा काम गर्ने गरेको छ। तपाईँले देख्नु भएको छ, राजवाली खण्ड गत सालको ठुलो भीषण वर्षाका कारणले गर्दा छेद विच्छेद भयो। त्यतिखेर पनि हाम्रा जनप्रतिनिधि साथीहरू, हामी सिङ्गो नगरपालिकाको टिम हाम्रो चाहिँ स्रोत र साधनलाई उपयोग गरेर हामीले त्यसलाई खुलाउने, त्यसलाई चाहिँ वैकल्पिक मार्ग गर्ने, यात्रुहरूलाई सहज बनाउने काममा हामी लाग्छौँ। त्यो संयन्त्र हामीसँग प्रभावकारी रूपमा त्यो संयन्त्रले काम गर्छ। हामीले वार्ड वार्डमा विपद व्यवस्थापन समिति निर्माण गरेका छौँ, पालिका लेभलमा छ, त्यसमा केही कोषहरू छ, हामीले त्यसलाई चाहिँ ट्रेन गराएका छौँ, दक्ष जनशक्तिलाई ट्रेनिङ दिएका छौँ। सेना प्रहरीको सहयोगमा हामीले त्यो खालको गतिविधिलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। तथापि सङ्घीय सरकारले हेर्ने मेची राजमार्ग, प्रदेश सरकार या कसले हेर्ने हो, यो चाहिँ दिवा उयो डेफिनेसन पनि रहेन रहेछ। अहिले त सङ्घीय सरकारले नै हेरिरहेको छ सन्दकपुर हाइवे। अब यस्तोमा चाहिँ केही अलिकति बढी क्षति हुँदा चाहिँ अलिक आपत पर्छ, नगरपालिकाको निश्चित स्रोत हुन्छ। तथापि हामी सबै मिलेर नै यो यस्तो विपद र आपतको कार्यक्रममा अथवा त्यो बेला हामी चाहिँ त्यसलाई सहजीकरण गर्ने र त्यसलाई चाहिँ पार लाउने काम चाहिँ हामी मिलेरै गरिरहेछौँ। अहिलेसम्म त्यत्रो ठुलो नगरपालिकालाई चाहिँ आक्षेप आए जस्तो मलाई लाग्दैन। एकाध घटना बाहेक अब ठुलै विपत्ति आयो भने त त्यो त हाम्रो बसभन्दा, हाम्रो पहुँचभन्दा बाहिर रहन्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै लागेर आपद विपदमा यो वार्ड, त्यो नगरपालिका, त्यो ऊ भनेर नलागिकन सबैजना चाहिँ हामी लाग्यौँ भने यस्ता कुराहरू विपत्तिको पनि सामना गर्न सहज हुन्छ भन्ने मैले आफूले बुझेको छु। र इलाम नगरपालिका वार्ड नम्बर 4 र इलाम नगरपालिका सिङ्गो टिम हामी त्यसरी नै काम गरिरहेको कुरा म तपाईँको रेडियो मार्फत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब तपाईँले गर्नुभएको काम र वडा नम्बर 4 का नागरिकको जनजीविकासँग जोडिएका केही विषयमा कुराकानी गरौँ। विशेष गरी चिया उत्पादनसँग जोडिएको अनि पशुपालनसँगका कुरा र अरू कृषि उपजहरूसँग जोडिएको ठाउँ तपाईँको रह्यो। यस्ता काममा हाम्रा किसान दाजुभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा सरकारले धेरै सहयोग गरोस्, धेरै खालका अनुदानका पाटा बाटाहरू आउन्, धेरै सहजीकरण होस् भन्ने खालको अपेक्षा हुन्छ। तपाईँले आफ्नो वडावासीलाई यस्ता खालका प्राविधिक अनि आर्थिक सहजीकरण गर्ने विषयमा के कस्ता खालका कार्यक्रम ल्याउनु भएको छ, के कसरी सञ्चालन गरिराख्नु भएको छ, समग्रमा पशुपालन र कृषिका क्षेत्रमा यो वडामा के के काम भइरहेका छन्?
धन्यवाद टङ्कजी। मैले अहिलेसम्म हाम्रो वडामा हामीले गरेको प्रायोरिटी कृषिलाई हामीले प्रायोरिटीमा राखेका छौँ। वडाले पनि कृषिलाई प्राथमिकतामा राखेको छ र नगरपालिका इलाम नगरपालिकाको पनि प्राथमिकतामा कृषि पर्यटन पूर्वाधारै पर्छ। अब हामीले चाहिँ नगरपालिकाकै प्रायोरिटी नै भएपछि वार्डको प्रायोरिटी नहुने कुरा भएन। मेरोमा हाम्रो वार्ड इलाम नगरपालिका वार्ड नम्बर 4 मा 75 देखि 80% दाजुभाइ तथा दिदीबहिनीहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। हामीले कृषिलाई व्यावसायिकरण गर्ने, कृषिलाई यान्त्रिकीकरण गर्ने र कृषिबाटै हाम्रो चाहिँ आय आर्जनको ठुलो स्रोत बन्न सक्छ। समग्र इलाम 5 अले प्रसिद्ध छ, तीमाथि इलाम नगरपालिका देशको पुरानो नगरपालिका, सदरमुकाम रहेको नगरपालिका, 2015 सालको नगरपालिका, यो यसै पनि सुन्दर छ, प्राकृतिक हिसाबले पनि सुन्दर छ, पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण नगरपालिका छ र हामी पर्यटन र कृषि पर्यटनमा पनि काम गरिरहेको इलाम नगरपालिका आफ्ना विभिन्न बहुआयामिक पाटोहरूमा चाहिँ इलामलाई चाहिँ हामी चिनाइरहेको अवस्था छौँ। तपाईँले राख्नुभयो कृषि क्षेत्रमा हामीले चाहिँ गरेको महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू, विशेष गरेर हामी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई रैथाने जातका बेमौसमी बिउ बिजनहरूको वितरणको कार्यक्रमलाई हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ। त्यो हामी धान, मकै, गहुँ, कोदो, तोरी, तपाईँको चाहिँ तोरी, त्यस पछाडि हाम्रो चाहिँ काँक्रा, फर्सी लगायत बेमौसमी सब्जीहरूको चाहिँ बिउ बिजन वितरण गर्छौँ हामी। त्यसलाई चाहिँ सकेसम्म बेसारको बिउ, यस्तो चाहिँ विभिन्न बाली नालीको बिउ बिजन वितरण गर्छौँ। त्यस पछाडि फलफुलको बिरुवाहरू चाहिँ वितरण गर्ने कार्यक्रम छ हामीसँग। त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। त्यस पछाडि कफीको बिरुवा हामीले चाहिँ वितरण गरेका छौँ। 11,000 भन्दा बढी चाहिँ कफीको बिरुवा वितरण गरेर व्यावसायिक कफी खेतीमा किसानहरूलाई ट्रेनिङदेखि लिएर समूह बनाएर कृषकको पनि वार्ड स्तरको समूह नै बनाएर काम गरेका छौँ। त्यसरी कागतीको बिरुवा वितरण गरेका छौँ। त्यो कागती कफी चाहिँ फल्ने क्रम पनि सुरु भएको छ। यसरी त्यो काम गरिरहेका छौँ भने यान्त्रिकीकरणको पाटोमा चाहिँ हामीले कृषकहरूलाई अहिले चाहिँ गोरु पाल्ने, गोरु जोत्ने अलिकति ट्रेन हराएको, जनशक्ति पनि सबै वैदेशिक रोजगारमा गएको कारणले गर्दा हामीले मिनी पावर टिलर ट्र्याक्टर वार्षिक रूपमा वडामा चाहिँ हामी चाहिँ अनुदानको रूपमा चाहिँ उपलब्ध गराउँछौँ। त्यस पछाडि गाईको घाँस काट्ने च्याप कटर पनि हामीले अनुदानको रूपमा उपलब्ध गराएका छौँ। यो निकै ठुलो सङ्ख्यामा हामी उपलब्ध गराइरहेका छौँ। त्यसबाहेक गाई गोठ सुधारको कार्यक्रमहरू, त्यस पछाडि चाहिँ काउ म्याट वितरण कार्यक्रमहरू, गाईको गोठलाई सुकिलो राम्रो सफा पार्ने कार्यक्रमहरू, त्यस पछाडि खोरेत मुक्त अभियानमा छौँ हामी। हाम्रो अन्तर्राष्ट्रिय बजारमा डक्चु, छुर्पी, घिउ चाहिँ इलामको चाहिँ अत्यन्तै बढी देशकै अर्थतन्त्रमा ठुलो हिस्सा ओगट्ने गरी रेमिटेन्समा सहयोग पुर्याउने गरी हाम्रो चाहिँ इलाम नगरपालिकाले चाहिँ त्यो हिस्सा ओगट्ने भएकोले गर्दा हाम्रो वडा, मेरै वडामा 4 नम्बर वार्डमा व्यावसायिक गाई पाल्ने साथीहरू धेरै हुनुहुन्छ। हामीसँग 2.5-3 लाख 4 लाखसम्मका चाहिँ एकदमै आधुनिक आधुनिक गाईहरू, दुधालु गाईहरू, अत्यन्तै बढी दुध दिने गाईहरू छन्। धेरै साथीहरूले पशु व्यवसाय नै दर्ता गरेर, फर्म दर्ता गरेर चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूको उपज कृषि त्यो चाहिँ दुध घिउ त्यो बिकेन भने हामीलाई चाहिँ ठुलो समस्या आउने र हाम्रो अर्थतन्त्रमा ठुलो उथल पुथल आउने भएकोले गर्दा हाम्रो जनजीविकामा चाहिँ ठुलो समस्या पर्ने भएको कारणले गर्दा हामीले खोरेत मुक्त अभियानको कार्यक्रम ल्याएर पशुधनलाई जोगाउने कार्यक्रम गरेका छौँ। लम्पी स्किन डिजिज जतिखेर नेपालमा अथवा दक्षिण एसियामा चाहिँ त्यो चाहिँ भारतदेखि लिएर हाम्रा छिमेकी राष्ट्रहरूमा पनि त्यसको चाहिँ डिजिज बढेर गयो। त्यतिखेर इलाम नगरपालिका देशकै यस्तो नगरपालिका बन्यो। हामीले चाहिँ हाम्रो जनप्रतिनिधिहरूको सेवा सुविधा एक महिनाको त्यो एउटा कोष खडा गऱ्यौँ। 40 लाखभन्दा बढीको एउटा फन्ड तयार गरेर नेपाल सरकारभन्दा अगाडि हामीले चाहिँ जोर्डनबाट लम्पी स्किन डिजिजको भ्याक्सिन झिकाएर सारा नगरपालिकाभरिका पशु चौपायाहरूलाई बचाउनको लागि हामीले त्यो खोप हान्यौँ। सरकारले त्यही सिको गरेर सरकारले हामीभन्दा एक वर्ष पछाडि झन्डै झन्डै एक वर्ष पछाडि त्यो स्किन डिजिजको खोप ल्यायो। हामीले त्यो कार्यक्रमलाई निरन्तरता गरेका छौँ। त्यस पछाडि सामुदायिक कुकुरको रेबिजको भ्याक्सिन हान्ने कार्यक्रम, त्यसबाट बन्याकरणको कार्यक्रम, खसी बाख्रालाई PPR खोपको कार्यक्रम निरन्तर हाम्रो वार्षिक कार्यक्रममा छ। हामीले बजेटै राखेर यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। सुँगुर बर्ड फ्लूदेखि लिएर यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। कृषकहरूलाई मेरो वडा नम्बर 4 मा कृषकहरूलाई चाहिँ हामीले सम्मान गरेका छौँ 20वटा विधामा। त्यसमा चाहिँ धान राम्रो फलाउने, धेरै फलाउने, सागसब्जी धेरै फलाउने, दुध राम्रो उत्पादन गर्ने, बाख्रा सुँगुर राम्रो उत्पादन गर्ने, ब्रोइलर कुखुरा राम्रो उत्पादन गर्ने, फलफुल राम्रो उत्पादन गरेर उहाँहरूलाई सम्मान गरेका छौँ। अर्को बसाइ सरेर आउने दाजुभाइहरूलाई पनि स्वागत सम्मान गर्ने कार्यक्रम यो वडाले सम्पन्न गरेको छ। यसरी कृषक दाजुभाइहरूको सूचीकरण गर्ने काम, कृषक तथ्याङ्क सङ्कलन गरेर कृषक सूचीकरण गर्ने कामलाई पनि हामीले अगाडि बढाएका छौँ। यी बाहेक धेरै रचनात्मक र सृजनात्मक कामहरू पनि गरेका छौँ। अर्को महत्त्वपूर्ण काम हामीले हाम्रो यो कार्यकालमा 6वटा ठुल्ठुलो कुलोहरू निर्माण गरिसकेका छौँ, सिँचाइ कुलोहरू, जसले आज यो पानी, यो असारभरि हाम्रोमा पानी परेन तर हाम्रोमा खेती निरन्तर भइरहेछ। किनभने हामीले निर्माण गरेका सिँचाइ कुलोहरूले आज दाजुभाइ तथा दिदीबहिनीहरू खेत रोप्ने काममा व्यस्त हुनुहुन्छ, तर 2 दिन यता चाहिँ इलाममा पानी परिरहेको अवस्था पनि छ। यसरी विविध गतिविधिहरूमा सबै कुरामा वार्डले काम गरिरहेको छ। समग्रतामा यसको परिणाममा कतै कतै कमी कमजोरी पनि छ। हाम्रो वितरण, हाम्रो व्यवस्थापन, हाम्रो नीतिगत समस्या, हाम्रा प्राविधिक समस्या, हाम्रो चाहिँ मेन पावरको समस्या, हाम्रो बजेटको समस्याले गर्दा चाहे जति भने जति हामीले गर्न सकेका छैनौँ। टङ्कजी, नम्बर 1। नम्बर 2, हामी निर्वाचित भएर आउँदै गर्दा हाम्रो वार्ड टोलमा बाइकसम्म नपुग्ने अवस्था थियो हाम्रो टोलमा। आज हामीले 48वटा बाटोलाई निर्माण गरेर तपाईँको प्रत्येक टोलमा अहिले हाम्रो चाहिँ अटो पुग्न सक्छ, बाइक पुग्न सक्छ। नगरपालिकाले निःशुल्क सुत्केरी सेवाको लागि सवारी साधन उपलब्ध गराएको छ, एम्बुलेन्स उपलब्ध गराएको छ। त्यो सुत्केरी हुने दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ घर घरबाट ल्याउन सक्ने अवस्था छ। किसानहरूको दुध घर घरबाट बिक्छ, अहिले डेरी साथीहरू चाहिँ घर घर जानुहुन्छ। यो सुविधा यो एक्सिस कृषि रोडको माध्यमबाट गाउँ गाउँ यसरी चाहिँ हामीले चाहिँ साग सब्जीहरू घरैबाट बिक्ने बेच्ने वातावरण बनाएका छौँ। यसरी कृषि क्षेत्रमा इलाम नगरपालिका वार्ड नम्बर 4 ले नमुनाको रूपमा चाहिँ कार्य गरिरहेको छ, तर सबै कार्यक्रम व्यवस्थित हुन सकेका छैन। अबको चुनौती चाहिँ हाम्रो चाहिँ राजमार्ग केन्द्रित सागसब्जी वितरण र होलसेल यहाँको उत्पादनलाई नजिकैको भारतको चाहिँ सिलगढीसम्म कसरी पुर्याउने, हाम्रो चाहिँ ठुल्ठुलो बजार बिर्तामोड, इटेरी, विराटनगर, काठमाडौँसम्म कसरी चाहिँ लिएर जाने र वितरण गर्ने। अब हामीलाई बजारीकरण, प्याकेजिङको समस्या छ। र अर्को टङ्कजी महत्त्वपूर्ण कुरा, हामीले यो वर्ष अब यो साउन 1 गते भोलिदेखि लागू हुने गरी इलाम नगरपालिकाले वार्ड नम्बर 1 देखि 6 सम्मलाई अर्ग्यानिक खेती प्रणालीमा लाने भनेर बजेट र कार्यक्रमै अगाडि सारेको छ। अब हामी हाम्रा उत्पादनहरूलाई, हाम्रो कृषक दाजुभाइहरूलाई सम्पूर्ण क्षेत्र, हाम्रो चिया त अर्ग्यानिक छँदैछ, अब सबै खेतीबालीलाई हामीले अर्ग्यानिक क्षेत्रमा लगेर अर्ग्यानिक उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गराउन सक्ने क्षमतामा लान खोजिरहेका छौँ। त्यो कार्यमा मेरो वार्ड पनि अर्ग्यानिक उसमा परेको छ। हामीले गरेको परिश्रम, हामीले गरेको मेहनतको कारणले गर्दा यी कार्यक्रमहरू क्रमशः सम्भव भएर अगाडि बढिरहेका छन्। टङ्कजी, अर्को पनि महत्त्वपूर्ण कार्यक्रम नगरपालिकाले चिया र अलैँची अनुसन्धान केन्द्र हाम्रो चाहिँ निर्माण भइरहेछ नार्कको सहयोगमा। अब त्यो अनुसन्धान केन्द्र चाहिँ हाम्रो यो साल उद्घाटन भयो भने हामी साँच्चै नै चिया अलैँची कृषि क्षेत्रमा इलाम नगरपालिका एक स्टेप अगाडि फड्को मार्नेछ र हाम्रो प्राविधिकहरू उत्पादन गरेर हामी चाहिँ हाम्रो किसान, हाम्रो चाहिँ व्यवसाय, हाम्रो कृषि पेसालाई आधुनिक र व्यावसायिक गर्न सफल हुनेछौँ भन्ने जनप्रतिनिधिको हैसियतले, अहिले वडा अध्यक्षको हैसियतले, नगरको प्रवक्ताको हैसियतले पनि म यो कुरा चाहिँ आशावादी हुँदै सम्पूर्ण यो रेडियो सुनिरहनुभएका आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई इलाम नगरपालिका हरेक हिसाबले अगाडि बढिरहेको छ, आधुनिक तरिकाले अगाडि बढिरहेको छ, व्यावसायिक तरिकाले अगाडि बढिरहेको छ, उत्पादनको दृष्टिकोणले अगाडि बढिरहेको छ, स्वच्छ उत्पादन र अर्ग्यानिक उत्पादन गर्दै देशभरि नै इलामलाई चिनाउने, इलामका उत्पादन बिक्री गर्ने गरी हामी लागेका छौँ। त्यसमा इलाम नगरपालिका वार्ड नम्बर 4, जुन वार्डको नेतृत्व आज मैले गरिरहेको छु, संयोगले मलाई त्यो अवसर छ, हामी हाम्रा उत्पादनलाई बढीभन्दा बढी मार्केटमा लगेर गाउँमा पैसा भित्र्याउने, कसरी पैसा भित्र्याउने भनेरै लागिरहेका छौँ। यसमा हामीलाई धेरै सफलता पनि मिलेको अनुरोध गर्न चाहेँ। र अर्को हामीले यसै वर्ष हाम्रै वार्डमा सब्जी सङ्कलन केन्द्र स्थापना गरिरहेका छौँ। सम्भवतः दसैँ अगाडि नै त्यो सब्जी सङ्कलन केन्द्रलाई हामी सञ्चालनमा पनि ल्याउनेछौँ र यसरी वार्डले योजनाबद्ध तरिकाले कृषिको आधुनिकीकरण, व्यवसायीकरण, कृषिमै रोजगारी र स्वरोजगार उत्पादन, स्वरोजगार बन्न सकिन्छ र ठुलो आय आर्जन गर्न सकिन्छ। अब पढे लेखेका र वैदेशिक रोजगारमा गएका साथीहरूलाई पनि आउनुहोस्, हाम्रो वार्डमा कृषि पेसामा लाग्नुहोस्, विदेशमा पनि तपाईँले गएर कृषिमै काम गर्ने हो।
कल कारखानामै काम गर्ने हो, मजदुरै भएर काम गर्ने हो, स्वदेशमै काम गरौँ, गौरवका साथ गरौँ, गर्वका साथ गरौँ, हाम्रो माटोमा खेलौँ, माटोमा उत्पादन गरौँ, हाम्रो माटोलाई संसारको राम्रो माटो भनेर चिनाउन सकौँ, हाम्रा उत्पादनलाई संसारको राम्रो उत्पादन भनेर चिनाउन सकौँ। वडा नम्बर 4 को वडाध्यक्षको हैसियतले, नगरको प्रवक्ताको हैसियतले इलाम नगरपालिकाको तर्फबाट म आह्वान पनि गर्छु युवा जनशक्तिहरूले अब कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न लागौँ भन्ने कुरा, त्यसमा पालिका वडा तपाईँहरूलाई साथ सहयोग गर्न तयार रहेको र गरिरहेको कुरा पनि म अनुरोध गर्न चाहेँ टङ्कजी।
अब अन्तिममा हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। खासमा अघि तपाईँले उठाएकै विषयसँग जोड्छु, जुन इलामदेखि सन्दकपुरसम्मको रोड कसले हेर्ने भन्ने खालको उचित खालको मापदण्ड पनि छैन।
हजुर,
यस्ता खालका चाहिँ अहिले अब हामी सङ्घीयताको अभ्यास त गरिराखेका छौँ, तैपनि केही त्रुटि संवैधानिक रूपमा, कानुनी जटिलताका रूपमा, आपसी समन्वयका रूपमा भइराखेका छन्। सङ्घीय सरकारले हेर्ने कि प्रदेशले हेर्ने कि स्थानीयले कति गर्ने भन्ने खालका विषयमा पनि काहीँ न काहीँ टकराव खालको स्थिति देखिन्छ। यिनीहरूलाई मिलान गर्नको लागि चाहिँ के गर्नु पर्ला?
देखिन्छ।
तपाईँ एउटा दुई कार्यकाल चाहिँ नेतृत्व गरिरहनु भएको वडा अध्यक्ष भएको कारणले, एउटा सक्रिय युवा समाजसेवी भएको हिसाबले र सक्रिय राजनीतिक कर्मी भएको हिसाबले पनि तपाईँले यसलाई कसरी लिनुभएको छ?
धन्यवाद टङ्कजी। हामी तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ, सङ्घीय, प्रदेश र स्थानीय तहको। यो सरकारका आफ्ना आफ्ना राइट्स एन्ड ड्युटिजहरू छन्, त्यो कानुन त स्थापित गरिएको छ, सृजना गरिएको छ, तर कुनै कुनै विषय, साझा सवालका विषय, कतिपय विषयहरूमा वित्तीय बाँडफाँडका कुराहरूमा, यस्ता कुराहरूमा काहीँ न काहीँ कन्ट्राडिक्सन भएको देखिन्छ र त्यो कानुनमा भए तापनि प्र्याक्टिसमा कमी कमजोरी भएको हामी देख्छौँ। हामी यहाँ सरकारका उच्च पदस्थ अधिकारीहरू, मन्त्रीज्यूहरू, प्राइम मिनिस्टर लेभलमा त यहाँ आउनुहुन्न, पालिकामा मन्त्रीज्यूहरू आउँदाखेरि, चाहिँ मुख्यमन्त्रीहरू आउँदा यो विषय राख्छौँ। विषयगत समितिका माननीयज्यूहरू आउँदाखेरि, समितिका साथीहरू आउँदाखेरि चाहिँ हामीले यो कुरा राख्छौँ। तथापि कानुनमा भए पनि कार्यान्वयन भएको छैन। हामीलाई समस्या भएको विषय नेपालटार मङ्गलबारे हाइवे कसले हेर्ने, यो एउटा दुविधा र द्वन्द्वको विषय पनि भइरहेको छ। यसलाई यदि स्थानीय तहलाई दिने हो भने देउमाई नगरपालिका र इलाम नगरपालिकालाई त्यो बजेटसहित, अधिकारसहित, स्रोत र साधनसहित त्यो जिम्मा दिनु पर्यो। त्यस्तै सन्दकपुर हाइवे पनि प्रदेशले हेर्ने भने प्रदेशले दिनु पर्यो, होइन दुईटा पालिकाले, तिनवटा पालिकाले पालिकाको क्षेत्रभरि हेर्ने भने त्यो स्रोत साधनसहित दिनुपर्छ भन्ने हाम्रो माग हो। हामीले यो सम्बन्धित निकायमा, मन्त्रालयमा, सरकारहरूलाई ध्यान आकर्षण पनि गराएका छौँ। तर अब यो किन के कारणले अल्झेको छ सबै त मलाई त थाहा हुने कुरो पनि भएन। तथापि यस्ता रोडहरू, जुन रोडहरू पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रोडहरू छन्, रणनीतिक महत्त्वका एक देश र अर्को देशका चाहिँ वारपार हुने रोडहरू, जस्तै हाम्रो सन्दकपुर हाइवे हाम्रो भारतसँग पनि जोडिन्छ, यसको आफ्नै महत्त्व छ। मेची हाइवे चीनसँग जोडिन्छ पाँचथरमा गएर, अब यसको आफ्नै महत्त्व छ। यो ऐतिहासिक र पुरानो रोड हो। यस्ता हाइवेहरूको व्यवस्थापन, आधुनिकीकरण गरेर यसलाई ठुलो बाटो, चौडा बाटो बनाउनेदेखि लिएर यसको व्यवस्थापनमा चाहिँ सरकार लाग्नुपर्ने हो र तहगत रूपमा जिम्मेवारी दिनुपर्ने हो भन्ने कुरा आउँछ। यो रोड मात्रै होइन टङ्कजी, अरू अरू सवालहरू पनि छ। वनको विषयमा अहिले त कानुन त आएको छ ढिलै भए पनि, तर स्थानीय तहलाई वनको त्यति राम्रो अधिकार छैन। तर वन जति सबै स्थानीय तहमा हुन्छ। ठुलो ठुलो बसेर हेर्ने भन्दा बाहेक हामीलाई कानुनी अधिकार केही पनि छैन। आज बाँदर आतङ्क छ, तपाईँको अरू हिंसक जङ्गली जनावरहरूको आतङ्क छ। तपाईँले अघि भन्नुभयो, मैले त्यो कुरो छुट्याएको छु। कृषिमा हामी उत्पादन भयङ्कर गर्छौँ। मेरै वार्डमा सबभन्दा ठुलो बाँदर आतङ्क छ। दाजुभाइ तथा दिदीबहिनीहरू भन्नुहुन्छ, वडा अध्यक्षज्यू तपाईँ यतिकै अनुदानहरू दिनुहुन्छ, यतिको कार्यक्रमहरू ल्याउनुहुन्छ, वडाले नगरपालिकाले यति धेर कृषि क्षेत्रलाई हेर्नु भएको छ, गाई वितरण गर्नुभएको छ, बाख्रा वितरण गर्नुभएको छ, सुँगुरका पाठा वितरण गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, बिउ बिजनदेखि लिएर तपाईँको आधुनिक उपकरण। तर यो बाँदर नियन्त्रणको कार्यक्रम चाहिँ किन ल्याउन सक्नु भएन भने चाहिँ आज हामी यो समस्यामा छौँ। किनभने सङ्घीय सरकारले, इलाम नगरपालिकाले आफ्नो नगरसभाबाट विशेष प्रस्ताव पास गरेर सङ्घीय सरकारलाई यो हिंसक जनावरको बारेमा यथाशक्य चाँडो यही अधिवेशनमा चाहिँ व्यवस्थापन गर्न नीति कानुन बनाइदिनुहोस्, स्थानीय तहलाई अधिकार दिनुहोस् भनेको केही कानुन चाहिँ आएको छ। यस्ता कुराहरूमा सरकारको ध्यान त्यति राम्रो गए जस्तो देखिँदैन। यो बाँदर मात्रै नियन्त्रण गर्ने हो भने नेपालको चाहिँ 25% चाहिँ कृषि उब्जनी चाहिँ बाँदरको कारणले गर्दा अथवा अरू जङ्गली जनावरको कारणले गर्दा नष्ट भएको उत्पादनहरू हामीले उपभोग गर्न पाउँथ्यौँ। अब त्यसलाई कसरी गर्ने, यस्ता कुराहरूमा ताल तलाइएका कुरा छन्, खोला नाला सिमानाका कुराहरूमा चाहिँ सङ्घीय सरकारले अहिलेसम्म यो बारेमा चाहिँ छोएको छैन। अब हाम्रै वार्डमा पनि सिमानाको समस्या छ। हाम्रो वार्डको सिमानाको त्यो आकार, त्यो चाहिँ त्यो भूगोललाई चाहिँ त्यति मिलाइएको छैन राज्य पुनर्संरचना हुँदा। यस्ता विषयहरू धेरै छन् टङ्कजी, तपाईँले उठाइदिनु भयो। यस्ता विषयमा सरकारले गम्भीरतापूर्वक यो गणतन्त्रलाई संस्थागत गर्ने ऐन कानुनहरू ल्याएर चाहिँ यसको व्यवस्थापनमा तदारुकता दिनुपर्ने हो।
म एउटा जनप्रतिनिधिको हैसियतले, एउटा चाहिँ वडाध्यक्षको हैसियतले म नेपाल सरकार, सङ्घीय सरकारलाई अथवा तत्त निकायहरूलाई चाहिँ म यही तपाईँको रेडियो अन्नपूर्णको माध्यमबाट आम दाजुभाइ तथा दिदीबहिनीहरूले सुनिरहँदाखेरि यो सङ्घीयतालाई व्यवस्थित, मर्यादित, जिम्मेवार र हाम्रो आफ्नो चाहिँ शक्तिले ल्याएको यो सङ्घीयता हो। हामीलाई माया छ, हामी अत्यन्तै यो व्यवस्थाप्रति चाहिँ प्रतिबद्ध छौँ। यो व्यवस्थाको व्यवस्थापन गर्न यो चाहिँ विधिबाट चल्नुपर्छ, संस्थागत हिसाबमा चल्नुपर्छ। यो चाहिँ आम संसारको चाहिँ सबैभन्दा उत्कृष्ट व्यवस्था हो। त्यसै कारणले यो व्यवस्थालाई सुन्दर बनाउन त्यसका कानुन संयन्त्रहरू तत्त सरकारहरूले गर्नुपर्ने कामहरूलाई पनि प्रभावकारी रूपमा जनतालाई छुने गरी चाहिँ काम चाँडो गर्नुपर्छ भन्नेमा चाहिँ मेरो पनि छ। टङ्कजी, मैले अनुरोध गर्न चाहेँ तपाईँको मिडियाबाट।
एकदमै समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँले भने जस्तै जनप्रतिनिधिले भोगेका यी चुनौतीलाई अवसरमा परिणत गर्दै समृद्ध पालिका निर्माणमा तपाईँ सफल बन्नुहोस्। तपाईँलाई शुभकामना पनि।
एकदमै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो इलाम नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा इलाम नगरपालिकाका प्रवक्ता नूतनदेव दुलाल। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।